खालसा क्षेत्रका उदारवादी शासक बुढाहाङले छिन्ताङ गाउँको अनिकाल मेटाउन आफ्नी माइली छोरी नै दानमा दिए।
जो आँखा हेर्छन् नि प्रेत आत्मा हेर्ने हुन्छ, आत्मा हुन्छ नि त। यहाँदेखि जान्छु भन्ने नचिताए पनि हुन्छ।
धनकुटाले साँचेको किराँती शहीद भूमिको छिन्ताङ गाउँको हजारौं वर्षबाट रक्षा गर्दै आइरहेकी देवी ठिगुम्हाङमा छिन्ताङ जाल्पा देवीको पाउमा दण्डवत र शहीद भूमिको परिक्रमा गराउँदैछौँ आज तपाईँलाई। सुनसरी जिल्लाको इटरी सहरबाट 12 किलोमिटर पूर्व महेन्द्र हाइवेमा पर्ने मोरङको खोर्साने हो यो। यहाँबाट 10 किलोमिटर उत्तरमा मदन भण्डारी हाइवेले छोएको सुन्दर केराबारी बजार छ। यसै केराबारीबाट सुरु गराउँदैछौँ तपाईँलाई आज धनकुटाको छिन्ताङ परिक्रमा।
ल है, अब हामी यात्रा सुरु गर्यौँ यो केराबारीबाट। धनकुटाको छिन्ताङसम्मको हाम्रो यात्रा अब एकदमै राम्रो हुनेछ। यसरी हिँडिँदैछ है, गुटुङ टुङ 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 लाएर यो खदम खोलाको पुलमा। केराबारीबाट हामी अब यो पश्चिम लाग्दैछौँ मदन भण्डारी हाइवे। यसले धरानमा लगेर जोड्छ र धरानबाट चतरा हुँदै पश्चिमतिर जान्छ। हाम्रो यात्रा चाहिँ अब धरानबाट उँभो उत्तर कोशी हाइवे समातेर हुनेछ। एकदमै मजाको मौसम भएको छ आज। एकछिन केही बेर पानी परिदियो 10 मिनटलाई यो केराबारीमा र पानी रहिदिएको छ। गर्मीको मौसम हो एकदमै, यो साउनको महिना गर्मीको मौसम, तर पानी परेकोले हामीलाई एकदमै शीतल महसुस भएको छ। यो मदन भण्डारी हाइवे हामी केराबारीबाट धरानतिर लाग्दैछौँ। अगाडि कतैबाट केराबारी गाउँपालिका सकेर धरान नगरपालिका महानगरपालिका टेक्नेछौँ हामीले। ल है, यो ठाउँबाट हामीले छोड्यौँ केराबारी गाउँपालिकालाई। अब यहाँबाट उठ्दा हामीले धरान नगरपालिका महानगरपालिकाको भूमि टेकेर अगाडि बढ्न थाल्यौँ। एकदमै राम्रो बाटो छ यो सडक, मदन भण्डारी हाइवे हो। पूर्वतिर अहिले मजाले बनिसकेको छ र मोरङको भाग लगभग बनिएको छ, झापाको भाग केही बन्न बाँकी छ।
राष्ट्रिय राजमार्गको परियोजना मदन भण्डारी हाइवे पूर्व झापाको बाहुनडाँगीबाट सुरु भई पश्चिम रूपालसम्म 1200 किलोमिटर लामो छ। यसैको मोरङ सुनसरी केराबारी धरान खण्ड 12 किलोमिटर तय गर्दैछौँ आज हामी। सुनसरीकै दोस्रो ठूलो सहर विशाल धरान सहर हो यो। बुढा सुब्बाको आशीर्वादले समृद्ध र हर्क साम्पाङको मेहनतले जलमय बनेको धरान पूर्वकै सबैभन्दा मनमोहक सहर हो। यसै धरानबाट मदन भण्डारी हाइवेलाई छोडी कोशी हाइवे उत्तर लाग्नेछौँ अब हामी।
ल है, हामीले जिरोभन्दा थोरै तलतिर भेट्यौँ कोशी हाइवेलाई, धरानको मेन व्यस्त स्थितिमै, धरानको मेन व्यस्त ठाउँमै। अब हामी लाग्दैछौँ उकालो। मौसम एकदमै राम्रो छ, तर थोरै गर्मी महसुस भयो यो धरानमा हामीलाई। अलि मासतिर भेडेटार पुग्ने बित्तिकै अब शीतल भेट्नेछौँ हामीले। बढौँ अगाडि।
ल है, जिन्दगीमा अब हामी धरानलाई तल छोडेर माथि लाग्न थाल्यौँ कोशी हाइवे। अब भने केही शीतल महसुस हुन थाल्यौँ। चारजना छौँ हामी, सुमन भान्जा र म यहाँ अगाडि बाइकमा छौँ र पछाडिपट्टि हाम्रो देवेन्द्र सर र अरू एकजना हुनुहुन्छ, ऊ त्यहाँ पछाडि आउँदै हुनुहुन्छ। अब भने लाग्यौँ है हामी उकालो। ल है, हामी भेडेटार टेक्न आँट्यौँ। यता माथि प्रवेशद्वार छ भेडेटारको र थोरै तलतिर रमिता हेर्नलाई हामीले यहाँ रोक्यौँ। यहाँ आज सबैभन्दा बढी मौसम खुलेको जस्तो देखिन्छ। यहाँबाट तल हेर्दा धरान हामीले अघि प्रष्ट देखिसक्यौँ र तल कोशी नदी पनि एकदमै राम्रो देखिन्छ।
1420 मिटर उचाइ लिएर धरानबाट 21 किलोमिटर पर उत्तरतर्फ रही कोशीका जनतालाई सधैँ शीतल खुवाउने हाम्रो सुन्दर भेडेटार। तराईबाट नजिकैको शीतल पर्यटकीय स्थल, केही होटलहरू र एउटा भ्यू टावरले सजी सजाउ यस भेडेटारबाट पूर्व लागे रवि हुँदै राँके जोडिने मार्ग छ भने हाम्रो आजको ठेगाना उत्तर कोशी हाइवेले पुर्याउनेछ।
भेडेटारबाट हामीले अब यसरी राइट टर्न लिँदैछौँ, तल मूलघाटतिर हामी लाग्नुपर्ने हुन्छ। यो भेडेटारको चोकैबाट देब्रे हो भनेपछि चाहिँ यता देब्रे जाँदाखेरि भ्यू पोइन्ट पुगिन्छ। दाहिनेपट्टि यता गयो भने रवि राँके सडक हो र कोशी हाइवे चाहिँ यहाँबाट सिधै तल गुटुङ टुङ लाएर।
परिक्रमा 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 परिक्रमा।
ल है, हामी यो कार्कीछाप भन्ने गाउँबाट अगाडि बढ्दैछौँ। मौसम राम्रो छ। अलि तलतिर कतै गएपछि पुगेपछि नमस्ते झरनाको छेउबाट हामी जान्छौँ। यो रोडबाट अलिकति दाहिनेपट्टि पर्छ नमस्ते झरना। त्यहाँ आज हामी सायद पस्दैनौँ होला, तपाईँहरूलाई सिधै लानेछौँ। यो कार्कीछाप भन्ने स्थानलाई छोड्दै अघि बढ्यौँ।
हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हामी नमस्ते झरना प्रवेशद्वारमा आइपुगेको छौँ। यतापट्टि छ सिमसुवा नमस्ते झरना भनेर लेखिएको छ। त्यो प्रवेशद्वारबाट पारिपट्टि यो पहाडको कन्दरामा ऊ पर देखिँदैछ झरना। झरनाको कुनै खण्ड, कुनै एउटा भाग देखिँदैछ, मुख्य झरना यहाँबाट देखिँदैन। अब यो झरनालाई कुनै दिन देखाउने बाचा गर्दै हामी अगाडि बढ्दैछौँ। यो स्थानमा आइपुग्दा चाहिँ मजाले पानी परेको रहेनछ यो ठाउँमा। भेडेटारदेखि दक्षिणी क्षेत्रमा चाहिँ हामीलाई केही केही पानीले कुटेको थियो। यता सुक्खा छ, धुलो उड्दैछ भनेपछि आज बिहानको पानी यतापट्टि परेको छैन रहेछ। ल है, यहाँनिर यो एउटा खोलामा लेउती पुल आयो। यो लेउती खोलालाई हामी तरेर पारिपट्टि जाँदैछौँ। अब चाहिँ लेउती खोला हाम्रो देब्रेपट्टि हुनेछ र केही अलि पर पुगेपछि हामी मूलघाटलाई भेट्नेछौँ। हामीले मूलघाटमा थोरै एकछिन आराम गर्छौँ अनि त्यसपछि मूलघाटलाई पनि छोडेर उकालो लाग्नेछौँ। धनकुटा बजार हुँदै हिले पुगेर फेरि अगाडि बढ्नेछौँ।
वारी साँगुरीगढी, पारी धनकुटा, बीचमा बगेको तमोर नदी, तमोर माथिको यो पुल खोला वारिपारी केही घर र पसलहरू अनि यहाँ हुने भव्य उखु बाली यस मूलघाटको पहिचान हो। सुनसरी छाडी धनकुटा जिल्ला त हामीले भेडेटारबाटै टेकिसक्यौँ। यस नदीले धनकुटा जिल्लाकै दुई पालिकालाई सीमाङ्कन गर्छ।
यो रुद्रबारी भन्ने ठाउँ आयो। रुद्रबारीलाई काटेर हामी अगाडि बढ्दैछौँ र हाम्रो दाहिनेपट्टि माथि धनकुटा देखिँदैछ बजार, धनकुटा बजार। उहाँ यो धनकुटा बजारलाई हामी छुँदै छुँदै माथि हिले पुग्नेछौँ। अघि तल लेगुवामा केही खाउँ, आराम गरौँ, केही खाउँ भनेको त साथीहरूले नरोकिकन बाइक उडाएको उडाइ गरे। अब हिले पुगेपछि चाहिँ केही खानु पर्ला पक्कै। बिहान घरदेखि केही खाएकै छैन।
रुद्रबारीलाई काटेर हामी गुठीटारबाट पनि अघि बढ्दैछौँ। यसै गुठीटारबाट कोशी हाइवे छोडी सिधै छिन्ताङ जान्छ एउटा कालो पत्रे। हामी भने धनकुटा बजार र हिले बजार निहाल्दै जान रहर जागेकाले घुमाएरै लाँदैछौँ तपाईँलाई। पूर्वाञ्चलको केन्द्र अनि धनकुटा जिल्लाको सदरमुकाम सुन्दर धनकुटा बजार राणाकालमा धनकुटा गौडाले प्रख्यात थियो। पूर्वीय किराँती भूमि यो धनकुटा ऊ बेला तिब्बतसँगको व्यापारिक नाका पनि थियो।
ल है, हामी धनकुटा बजारको एकदमै बिचैबिच जाँदैछौँ। बजार बिचैबाट गएको सडक हो, बाटो हो, बजार हो यो। धनकुटा जिल्लाको सदरमुकाम र उहिलेको पूर्वाञ्चलको पनि केन्द्र। ठुलो इतिहास, ठुलो गाथा, ठुलो कथा बोकेको स्थान हो यो धनकुटा। किराँत भूमि हो यो। अब यसैबाट, अब यही बाटो हामी माथि जान्छौँ र कोशी हाइवेमा छोएर फेरि हिलेतिर अघि बढ्छौँ। धनकुटादेखि उकालो लागेपछि हिले पुग्नुभन्दा पहिला धनकुटा र हिलेको बीच भूभागतिरको यो सल्लाघारी एकदमै रमाइलो छ। यहाँ शीतल छ र गर्मी मौसममा पनि यहाँ घामै लाग्दा पनि एकदमै शीतल हुने गर्दछ। हिले एकदमै उच्च स्थान हो। हिलेतिर लम्किँदैछौँ हामी। अब केही बेरमा हिले पुग्नेछौँ। हिले पुग्नुभन्दा अगाडैबाट एकदमै चिसो हुन थाल्यो। शीतल प्लस अझै चिसो थपिएर झन् चिसो हुन थाल्यो। साउनको महिना गर्मीले एकदमै पाकेर खलखल पसिना तल झापा मोरङ सुनसरीमा यहाँ आउँदा हामीलाई यस्तो चिसोले अब एकदमै लुगलुग कमाउन थालिसकेको छ। पुगौँ हिले पुगौँ अनि हिलेलाई निहालौँ है त। धनकुटा नगर हिले बजारमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। ल, यहाँबाट धनकुटा जिल्लाको अर्को पर्यटकीय स्थल, रमाइलो स्थल, ऐतिहासिक स्थल हिले क्षेत्र प्रवेश गर्यौँ हामीले। धनकुटा जिल्लाको धनकुटा बजार क्षेत्र पछाडि छोडेर हुस्से एकदमै मजाले लागेको छ, चिसो भएको छ यहाँनिर। अब हिले पुगौँ र केही खाजा खाउँ, तातो चिया खाउँ, कफी खाउँ भन्ने हाम्रो योजना छ। साथीहरू पछाडि आउँदैछन्, हामी अघि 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 यसरी हिँड्दैछौँ। हामी धरानबाट करिब 2 घन्टामा यो हिले आइपुग्यौँ। मजाले कुहिरो लागेको छ हिलेमा, कुहिरो खुल्दै घरि कुहिरोले ढाक्दै गरेको छ। थोरै भोक लाग्यो, तलतिर श्री सेकुवा कर्नरमा साथीहरूले खाजा खाने भन्दैछन्, त्यहाँ हामी खाजा खान्छौँ र हामी जानेछौँ आजको यो यात्रा लिएर शहीद भूमि गाउँपालिका, धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाको एकदमै रमाइलो तीर्थस्थल र गाउँतिर।
यहाँ हिले बजार तामाङहरूको बस्ती हो। यो पहिला पूर्वको ढाकेरहरू बस्ने ठाउँ, विदेशी लाहुरेहरू यहाँ बस्नु आउनुहुन्थ्यो है। भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँच थरको लौरेहरू यो बास बस्ने स्थान थियो। यसमा पहिला शेर्पाहरू बस्नुहुन्थ्यो अरे, पछि उहाँहरूलाई बसाउनु भयो। त्यसपछि यहाँ नेपालकै दोस्रो बहिनी अड्डा आएपछि यहाँ बिस्तारै बिस्तारै विकास हुँदै गएको ठाउँ हो। यो एकदमै सुन्दर नगरीको रूपमा लिइन्छ हिले बजार। हिले बजारको खास विशेषता तोङ्बा हो। पहिलो पहिला तोङ्बा र सुकुटी हुन्थ्यो। अहिले हिलेको विशेषता भनेको सेकुवा र तोङ्बा भइसकेको छ। एकचोटि आइदिनुहोस्। यहाँ म मुन्दुम श्री सेकुवा कर्नर चलाउँछु। लोकल बङ्गुर भन्दा पनि सुँगुर भन्छन्, धराने बङ्गुर भन्छ काठमाडौँतिर, तर धरानको बङ्गुर भन्दा पनि पहाडको अत्यन्तै स्वादिष्ट, एकदम जुसी र एकदमै स्वादिष्ट हुन्छ।
ल है, जिन्दगीमा हामी लाग्यौँ है यो हिलेलाई छोडेर दक्षिण पश्चिम ओह्रालो। अब यो मार्ग हो हिलेबाट धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाको विभिन्न रमाइलो स्थान पुर्याउने बाटो। ल है, यो हिलेबाट ओह्रालो लागेको बाटो सुरुवाती बिन्दु चाहिँ हामीले कालो पत्रे नै भेट्यौँ। कालो पत्रे कहाँसम्म छ भन्ने आकलन हामीलाई छैन, केही होला, मानौ कि 10 किलोमिटर या 12 किलोमिटरसम्म कालो पत्रे होला। त्योभन्दा दक्षिणी भूभाग चाहिँ कच्ची बाटो छ गाउँतिर जाने। सबैभन्दा ठुलो, सबैभन्दा प्रख्यात तीर्थ छिन्ताङ देवी मन्दिर हाम्रो यो भिडियोको मुख्य आकर्षण, मुख्य केन्द्रबिन्दु रहनेछ। हिलेबाट तलतिर लाग्ने बित्तिकै सानो एउटा बजार आयो। यसको छुट्टै नाम त होला नहोला, तर हिलेकै एउटा पाटो भनौँ। तलतिर लाग्ने बित्तिकै एकदमै सुन्दर ठाउँ छ। तलतिर सानो कुण्ड जस्तो, पोखरी जस्तो छ, धुपीको रुखहरू छन् र यो क्षेत्रमा चिया लाउँदा मजाले चिया फस्टाउने चिया योग्य जमिन जस्तो देखिन्छ, बुझिन्छ। उत्तरपानी पनि भनिँदो रहेछ यो बजारलाई। यसरी हामी ओह्रालो लागेपछि हाम्रो देब्रे पूर्वपट्टि तल हामीले धनकुटा बजार देख्न थाल्यौँ, एकदमै तल पर कुहिरोमा। ल, यो अगाडिपट्टिको द्वारले हामीलाई शहीद भूमि गाउँपालिकाभित्र लग्यो। अघिसम्म हामी धनकुटामै थियौँ, अघिसम्म हामी धनकुटा नगरपालिकामै थियौँ। धनकुटा नगरपालिका अन्तर्गतको हिले बजार। यहाँबाट भने हामीले शहीद भूमिको भूमिमा प्रवेश गरिसकेको छौँ। अब भने 4 किलोमिटरमा हामी पुग्नेछौँ थलथले भन्ने बजार। हामी बुढाहाङ पार्कतिर जाँदैछौँ। यो थलथले बजारबाट सानो बाटो उकालो। बुढाहाङ एउटा ठुलो तीर्थस्थल र त्यही तीर्थस्थलबाट केही चिजहरू ल्याएर यहाँ सजाइएर एउटा पार्क निर्माण गरिएको छ, जसलाई बुढाहाङ पार्क भनेर नाम दिएको छ।
ल है, हामी यहाँ आइपुग्यौँ बुढाहाङ पार्क। एउटा ठुलो वृक्ष छ, यो के को भन्दाखेरि बरको। अनि यसरी यहाँ पूजाआजा गरेको सामानहरू राखेको छ। केही पूजा गरिने जस्तो देखिन्छ र केही सामानहरू, ढोलहरू, झ्याम्टा, धनुष, तीरहरू अनि वाबुक पनि छ।
जगतपिता सर्वशक्तिमान आदिम किराँती पुर्खा ठिगुम्हाङमा छिन्ताङ देवीका पिता बुढाहाङको स्मृतिमा यसै थलथलेका युवाद्वारा निर्मित थलथले धार्मिक पार्क सुन्दर मात्र छैन, ऐतिहासिक पनि छ।
नमस्कार, म विकास राई। यस बुढाङ, यो बुढाङ भनेको चाहिँ हाम्रो पहिलादेखि नै हजुरबाहरूले भन्दै हुनुहुन्थ्यो, त्यो सुन्दै आएको हामीले होइन। यो मेन यो बुढाङको ढोल झ्याम्टा हामीले यसलाई हामी श्रमबाटै श्रमिक यो थलथली बजार बासी युवा क्लब, थलथली युवा क्लबद्वारा चाहिँ हामीले आफै श्रमबाट चाहिँ यो बनाइएको छ यतिसम्म होइन। र यो बुढाङको चाहिँ मेन यो बाजागाजा यसलाई चाहिँ हामीले चिनाउनको लागि देखियोस् भनेर जो कोही पनि छिन्ताङ देवी पूजामा आउँदाखेरि तपाईँको अगाडि बुढाङलाई पुजेर गइन्छ। र यदि यहाँ नबुझिकन जानुभयो भने पनि छिन्ताङमा पनि छ, त्यहाँनिर परेवा मात्र चढाइन्छ पल्लोपट्टि।
जिन्दगीमा यसरी हामी लाग्यौँ है। अब थलथले बजारबाट उता अब 2 किलोमिटरमा यो शहीद भूमिको पालिका केन्द्र भएको एउटा बजार आउँछ। त्यसपछि अरू 2-4 किलोमिटरमा हामी पुग्नेछौँ छिन्ताङ।
धनकुटा जिल्लाका 8 पालिकामध्ये दक्षिण पश्चिमी पालिका शहीद भूमिको केन्द्र यो पिप्ले बजार अघि तलतिरको थलथले बजारभन्दा सानो छ। हुस्से लागेको यो रमाइलो मौसममा हामी बढ्दैछौँ निरन्तर छिन्ताङ देवी मन्दिरतर्फ।
ल है, आज भने चाहिँ हामीलाई हिलेबाट छोपेको हुस्सेले सँगसँगै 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 यो गाउँतिर ल्याउँदैछ। कहिले हाम्रो साथ छोडेर बैमानी गरेको छैन यो हुस्सेले, आज हाम्रो साथ निभाइरहेको छ। त्यसो गर्दा हामी थोरै थोरै दुखी छौँ हुस्सेसँग। ल है, एउटा मजाको बजार जस्तो ठाउँ आइपुग्यो। यसै ठाउँलाई छिन्ताङ भनिन्छ कि भनिँदैन भनेर म यसरी विचार गर्नु पर्यो। यो छिन्ताङ हो कि होइन ल? होइन त,
शहीद भूमि।
शहीद भूमि त हो सबै उहीँदेखि। शहीद भूमि चाहिँ पञ्चकन्या रहेछ। ल, यो पञ्चकन्या बजार, सानो पञ्चकन्या बजारलाई हामी पार गर्दै अगाडि बढ्दैछौँ। पञ्चकन्या भन्ने सानो स्थानबाट हामी अगाडि बढ्दैछौँ। अब करिब 2 देखि 2.5 किलोमिटरमा पर्छ हाम्रो छिन्ताङ। त्यहाँ पुगौँ र छिन्ताङ देवीको दर्शन गरौँ र सम्पूर्ण छिन्ताङ क्षेत्रलाई घुमेर हेरौँ, बुझौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
ऐतिहासिक माटो शहीद भूमि गाउँपालिकाको 3 नम्बर वडामा अवस्थित माङको स्थान रहेको माङठाना।
परिक्रमा।
ठिगुम्हाङमा देवीले यही बस्न छानेको ठाउँ छेन्ताङ छिन्ताङ। यस बर्खामा दुःख सुख हामी आइपुग्यौँ। आजको दिन ढल्नै लागेकाले भोलि देवीको दर्शन गर्ने सोची आजको बास लिन हामीले नजिकैको माङठाना होटेल रोज्यौँ।
हामी उठ्यौँ है बिहानै यो छिन्ताङमा पछाडिको माङठाना होटलमा हामी बसेको थियौँ आज। एकदमै सुविधायुक्त तरिकाले
सानो ठाउँ छ यो, घर गाउँहरू धेरै बाक्लो छैन, यहाँ थोरै मजाले बसेको छ। र यतापट्टि जङ्गलको बिचमा छ मन्दिर, यतापट्टि जङ्गलको बिचमा मन्दिर रहेको छ। अब हामी हाम्रो एकजना साथी योगेन सर हुनुहुन्छ, यही गाउँको युवा, उहाँसँग मन्दिर परिसरमा जान्छौँ र मन्दिरको विशेषता बुझ्नेछौँ। ल, होटलैबाट सानो पार्किङ जस्तो स्थान छ, त्यहाँबाट तल झर्ने बाटो छ र अर्को एउटा बाटो पनि छ परिक्रमा लाउनलाई मन्दिर उताबाट। हामी चाहिँ यो तल्लो बाटो यसरी मन्दिरतिर जाँदैछौँ। ढुङ्गाले छापेको बाटो सहजै रूपमा छ। यतापट्टि ब्याडमिन्टन ग्राउन्ड रहेछ र यसैतिरबाट हामी झर्दैछौँ मन्दिरतर्फ। चौतारी छ, बरकै रुख होला होइन सर? यो बरको रुख यहाँ छ, यसरी बस्ने ठाउँ यतापट्टि छ। भनेपछि हाम्रो मन्दिर यहाँ तलतिर छ, तलपट्टि। आहा, सरर लाएर छिन्ताङ जाल्पा देवी माता पाल्नुभएको।
छोरी मान्छेले पूजा गर्ने चाहिँ यहाँनिर हो।
के पूजा? यहाँनिर प्रवेशद्वार छ, यहाँ अर्को सानो पूजा गर्ने स्थान छ। यसको विशेषता चाहिँ कसो अरे योगेन सर?
यहाँ चाहिँ विशेष अहिले चाहिँ छोरी मान्छेहरूले 12 वर्षभन्दा माथिका जस्तै महिलाहरूले चाहिँ यहाँ पूजा गर्ने हो। अनि यहाँबाट अलिकति भित्र यो पुलको चाहिँ आधी भागसम्म मात्रै छिर्न मिल्छ, छोरी मान्छेहरू चाहिँ त्यहाँदेखि उता छिर्न मिलेन।
ए, भित्र चाहिँ पुरुष मात्रै जाने र त्यो पूजा गर्ने चलन पहिलेदेखि चलिआएकै छ है।
हजुर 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 हजुर
हौ साथी हो, यहाँबाट भित्र पस्ने पनि यसरी माथि ओता लगाइएको छ, घाम पनि भएन, पानीले पनि कुटेन। आहा, ल कस्तो मजाले, कस्तो रातो कलर आएको यार यहाँ हेर्नु।
हजुर। यता यहाँ चाहिँ नागदेवी, नागको चाहिँ पूजा हुन्छ।
हजुर,
त्यहाँ चाहिँ दालुङ भन्छ, त्यो पानी आउने ठाउँमा चाहिँ दालुङ हो। यहाँ चाहिँ पानी कहिले पनि अब जति नै हिउँदो भए पनि पानी चाहिँ कहिले पनि यहाँ चाहिँ सुक्दैन।
सुक्दैन। दहलुङबाट पनि हामी अगाडि बढेपछि अब मुख्य मन्दिर जहाँ देवीको बास छ त्यो ठाउँ आउँदैछ है।
नाग पोखरी।
अहौ, यसरी हामी जाँदैछौँ। पर मन्दिर परिसर छ सफा, एउटा ठुलो रुख छ त्यहाँ उहिलेदेखिको। यसरी आइयो मन्दिर परिसरमा। ठुल्ठुलो वृक्षहरू छन्, आफ्नै आफ्नै विशेषता बोकेको, छुट्टै नाम भएको। र यो रुखमा केही जानकारी लेखेको छ वृक्ष सम्बन्धी। सबभन्दा ठुलो रुख छ यहाँ पर एउटा। र यसरी यहाँ पूजा गर्ने ठाउँहरू छ। यतापट्टि हवन कुण्ड छ, दाहिनेपट्टि हवन कुण्ड छ। यहाँ अझै पनि आगो बलिरहेको छ। र यसरी घुमाउँदाखेरि देब्रेपट्टि छिन्ताङ जाल्पा देवी भनेर मुख्य देवीको बास यहाँ छ। हामी आइपुगेको छौँ पवित्र धार्मिक स्थल छिन्ताङ देवी ठिगुम्हाङमा। शक्तिशाली राजा बुढाहाङकी छोरी हुनुहुन्छ उहाँ। र छिन्ताङ देवी, यो देवीकी अरू दिदीबहिनीहरू पनि प्रशस्तै यो किराँती भूमिभरि छरिएर आफ्नो डाँडाकाँडा कन्दरामा बस्नुभएको छ। उहाँ एउटा अलग्गै छुट्टै छोरी, विशेष महत्त्व छ र विशेष शक्ति छ उहाँको। दुःख पीडा आपद विपद पर्दा यहाँ आएर श्रद्धालुहरूले ढोगेर भाकल गर्नुहुन्छ र केही समयपछि त्यो भाकल पुरा भएर फेरि देवीलाई धन्यवाद गर्न आएका रेकर्डहरू पनि एकदमै निकै छन्। लामो समय खडेरी परी ठूलो अनिकाल लागेर गाउँको सबै अन्न सकिएपछि छिन्ताङवासीहरू अन्नको खोजीमा निस्किए। हप्तौँ लगाएर अरुण तिरैतिर हिँड्दै सङ्खुवासभाको होम्बोङ पुगी साँझमा एउटा घरमा बास बसे। गाउँले मध्ये एक व्यक्तिको सपनामा देवी आई दर्शन दिँदै भनिन्, मलाई तिमीहरूको गाउँमा लैजाऊ, म तिमीहरूको रक्षा गर्नेछु।
वास्तवमा यो खालसा अथवा यो खोकु छिन्ताङ आँखीसल्लाको राजा जो एउटा प्रख्यात, हामीले अहिले प्रत्येक राईहरूले हाम्रो चाहिँ कुल देवतामा प्रमुख के अरे चाहिँ उहाँलाई हामी सम्मानित साथ पूजा गर्छौँ। उहाँ चाहिँ बुढा हाङ हुनुहुन्छ। बुढा भनेको वृद्धै हो, हाङ भनेको राजा हो। उहाँको स्वयं के अरे चाहिँ छोरी उहाँ हुनुहुन्छ र उहाँहरू चाहिँ अद्भुत शक्तिशाली। बुढाहाङको त यत्तिकै पनि शक्ति छ यहाँ होइन। हाम्रोमा यो मङ्सिरमा कार्तिक आधाउधीदेखि हाम्रो मङ्सिरमा यहाँको राई जातिहरूमा व्यापक यो वाडाङ्मी अथवा यो पूजाआजा उहाँकै नाममा हुन्छ र उहाँकै छोरी छिन्ताङ देवी।
देवीको कुरा सुनि सपना देख्ने नाक्छुङ राईले सोधे, देवी तपाईलाई हाम्रो गाउँसम्म कसरी लैजानु? देवीले भनिन्, नजिकैको सिमसारको एक मुठी चिसो माटो मानेको पातमा पोको पारी लैजानु र तिम्रो गाउँको शुद्ध स्थानमा राखी नित्य पूजापाठ गर्नु।
मानेको पात। अनि हो हो ल लैजाउँ त भनेर मानेको पातमा त्यो एक मुठी माटो मानेको पात पिँडालुको पातमा बोकेर ल्याउनु भयो अरे। ल्याएर अब त्यति बेला कताको त्यो आफ्नो सुर पत्तै भएन। अनि ल्याउनु भएर यसो अब त्यति बेला फुसको सानो धुरीको घर, धुरीकोमा घरको बाँसको चेपमा सिउरिनु भयो अरे उहाँले, जो सपना देख्ने पुजारी उहाँले देख्नुभयो अरे, एक राख्नुभयो अरे। राखेको राखेकै बिर्सिनु भएको छ। पछि स्वयं व्यक्ति चाहिँ बिरामी, एकदमै सिकिस्त बिरामी हुनुभयो अरे। बिरामी भएपछि तपाईँको चाहिँ अब झारपातको दबाईहरू खुवाउँदा भएन, धामी झाँक्री गर्दाखेरि तिमीले एउटा देवी ल्याएको छौ, केही चिज देवीको केही चिज ल्याएको छौ, त्यो तिमीले कहाँ राखेका छौ, त्यसले नित्यक्रम पूजा गर्नु भने गरेर छौ भनेपछि अनि अब बिरामी सिकिस्त अनि कहाँ के हो त भनेर भन्दाखेरि अब बिरामीमा पनि अब याद थियो होला। अनि त्यहाँनिर राखेको छु भनेर उसको बुढीलाई भन्यो। उसको परिवारले चाहिँ झिकेर हेर्दाखेरि त्यो मानेको पात सुक्नु पऱ्यो नि त्यत्रो बेरसम्म, मानेको पात हरियो नै थियो अरे। अनि त्यो मानेको पातभित्रको माटो जुन ठाउँमा ल्यायो त्यो माटो चाहिँ चिसै थियो अरे।
हजुरहरूले यो हेर्दै हुनुहुन्छ नि, त्यहाँ भर्खरै त्यो पात आइरहेछ, त्यही मानेको पातमा नै उहाँहरूले पोको पारेर त्यो हिलो चाहिँ गाउँमा यहाँ लिएर आउनुभयो। अहिले भर्खरै छ, पछि ठुलो हुन्छ त्यो, अनि फेरि त्यहीँ हराउँछ।
जगतपिता बुढाहाङका सात छोरीहरू जेठी पिखाहाङमा, माइली ठिगुम्हाङमा, साइली एन्नीहाङमा, काइली लेम्बीहाङमा, अन्तरी छेम्बीहाङमा, जन्तरी लुङचिरी र कान्छी चिचाहाङमा मध्ये यस छिन्ताङको रक्षा गरिबसेकी हाम्री देवी माइली ठिगुम्हाङमा हुन्। जेठी शहीद भूमिकै आँखी सल्लाहमा, साइली पनि आँखी सल्लाहकै टप्पु देवी, काइली छिन्ताङकी जगदेव देवी, अन्तरी आँखी सल्लाहकै माङतिनमा विराजमान, जन्तरी सानैमा बितिन र कान्छी छिन्ताङ चारमा विराजमान छन्। यी सबै देवीहरू शक्तिका खानीका रूपमा पूजिन्छन्। हरेक वर्ष कार्तिक पूर्णिमाको दिन सबै देवीहरूको भव्य पूजा हुने गरेको छ।
छिन्ताङ देवीले मात्रै होइन, कुनै पनि गड भगवान देवीहरूले बलि अथवा खुन ग्रहण गर्दैनन्। किन गर्दैनन् भने छिन्ताङ देवीमा यहाँ पञ्चबलीदेखि लिएर हाँस, परेवा, बाख्रा, बोका, राँगा अब आदि इत्यादि यहाँ चाहिँ भेडा पनि हुन्छ होइन, बलि हुन्छ नि, अन्त पक्कै पनि त्यहाँ खुन आउँछ नि। त्यो चाहिँ उहाँको सेनामेना अथवा एडिसी से हुन्छ, जागित्र हुन्छ, आत्मा त हुन्छ नि त। त्यो उहाँको दायाँ बायाँ बडीगार्डहरूले त्यो खुन चाहिँ ग्रहण गर्ने हो।
मानेको पातमा माटो ल्याएर देवी स्थापना गर्ने बरुलेन खिक्याङ राई पहिलो पुजारी बने। क्रमैसँग उनकै भाइ, छोरा, नाति हुँदै हालसम्म 18औं पुजारी डकेन्द्र नाङछोङ राईले सेवा गरेको पनि 24 वर्ष भइसकेछ। संस्थापक पुजारीका आफ्नो वंशले मात्र यस मन्दिरमा पुजारी चलाउने प्रथा छ। यहाँ अरू मन्दिरमा बिहान पूजा हुन्छ भने यस मन्दिरमा सधैँ साँझमा पूजा गरिन्छ र स्त्रीहरूलाई मन्दिरमा प्रवेश दिइँदैन। मन्दिरको प्राङ्गण बाहिरै पूजा गर्नुपर्छ स्त्रीहरूले, कन्या भने प्रवेश गर्न पाउँछन्।
जान्ने धामी हो भने बेलुकाको 11 बजे 10 बजेदेखि उता यहाँदेखि म आज यताबाट जान्छु, जो आँखा हेर्छन् नि, जस्तै एउटा हुन्छ नि त, हो कि न, प्रेत आत्मा हेर्ने हुन्छ, धामीहरूले त हेर्छ नि त, आत्मा हुन्छ नि त, चाहिँ सिंहहरू हुन्छ होइन, आत्माहरू हेर्नेले यहाँबाट धामीहरू आएर यहाँदेखि जान्छु भन्ने नचिताए पनि हुन्छ। यहाँ चाहिँ अचम्म अचम्मको यहाँ चाहिँ दृश्यहरू, जिब्राहरू, दाराहरू चाहिँ अचम्म अचम्मको एउटा चाहिँ अद्भुत के अरे चाहिँ उनीहरूले यहाँ चाहिँ यो खुन चाहिँ ग्रहण हालिरहेको हुन्छन् अरे के। र अर्को कुरा हाम्रोमा भाकाल गरेपछि भुले पनि बिरामी नै हुन्छ कि बिरामी हुन्छ कि चाहिँ अचम्म अचम्मको चाहिँ त्यो एउटा अदृश्य दृश्यमा घटनाहरू हुन्छ के। उहाँको बोली धेरै लामो समय आएको थिएन, चाहिँ उहाँको के अरे यहाँ चाहिँ भाकाल गरेपछि आयो, अथवा यसको अर्थ भाकाल गरेपछि पुरा भएपछि मात्रै उहाँहरू यहाँ आउनुभएको 100मा 80%, 90%।
दुष्प्रकोप र दुष्ट शक्तिबाट ठिगुम्हाङमा देवीले तपाईँ सबैको कल्याण गरून्। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा तपाईलाई तेह्रथुम जिल्लामा रहेको एसियाकै अग्लो ह्यात्रुङ झरना पुर्याउने छौँ। तबसम्मको लागि बस्नुहोस् है त।